खुसी खबर, खुसी खबर, खुसी खबर, हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई खुसीको खबर है। जो साथीहरू भाइ बहिनीहरूले आफ्नो रिजल्टको वेटिङ गर्नुहुन थियो है, सेकेन्ड इयरको चाहिँ है, अस्ति भर्खर दिनुभएको रिटोटलिङको त्यो चाहिँ अपडेट आइसकेको छ, रिजल्ट पनि आइसकेको छ। तपाईँले टियुको वेबसाइट अथवा टियुको पेजमा गएर हेर्न सक्नुहुन्छ है। अब सिधै यो भिडियो लामो नगरी तपाईँलाई छोटो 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 गरेर इन्फर्मेसन दिँदै हामी यो स्क्रिनमा तपाईँहरूलाई कसरी हेर्ने है भन्ने चाहिँ जानकारी दिनेछौँ। र सिधै हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरू है। हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो चाहिँ के छ, यो चाहिँ त्रिभुवन युनिभर्सिटीको हो है। यो चाहिँ के हो, त्रिभुवन युनिभर्सिटीको हो। अनि यो चाहिँ टियु भनेर सर्टकटमा बुझिन्छ है। यो चाहिँ fourth year BEd second 2081 regular retotalling report भन्छ, त्यसलाई रिटोटलिङ रिजल्ट भन्छ। यो तपाईँहरूले कम मार्क्स आउनुभएको थियो है, अनि त्यो कारणले तपाईँहरूले रिटोटल गर्नु भएको 200 रुपियाँ तिरेर त्यो व्यक्तिको चाहिँ रिजल्ट चाहिँ आइसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा है। यो चाहिँ तपाईँको कति छ भने टोटल 1देखि टोटल 29सम्म स्टुडेन्टहरूको चाहिँ छ है। जसको नम्बरहरू चेन्ज भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। 1देखि 29 नम्बरसम्म, त्योभन्दा बढीको चाहिँ छैन, टियुले हालेको छैन। त्योभन्दा बढी स्टुडेन्टहरू सोध्नु कि तपाईँहरूको चाहिँ आएको छैन है रिजल्ट। अब यो कसरी हेर्ने भन्ने चाहिँ तपाईँले हामी जानकारी दिनेछौँ। सिधै हामी पहिला 2 नम्बरको भन्ने क्वेसनमा हेरौँ है। सरी, 2 नम्बर तपाईँको सिरियल नम्बर छ नि, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको नम्बर लेखेको छ 900140457 भन्ने छ। यो तपाईँको सिङ्गल नम्बर हो है। यो तपाईँको रोल नम्बर पनि हो, त्यो तपाईँको एप्लिकेन्ट आइडी पनि हो। तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है। त्यो व्यक्तिको नम्बर कति भएको छ, चौथो आएको छ। चौथो भनेको चाहिँ तपाईँको चेन्ज भएको नम्बर हो। यदि तपाईँको पहिला 40 छ भने चाहिँ अहिले तपाईँको कति भयो, 54 भयो। 14 एड गरेपछि, जोडेपछि त्यो व्यक्ति चाहिँ तपाईँ चाहिँ पास हुनुभएको छ भन्ने चाहिँ जानकारी चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। यदि त्यो व्यक्तिको चाहिँ यो सिङ्गल नम्बर म्याच हुँदैन तपाईँसँग, त्यो व्यक्तिको चाहिँ रिजल्ट चाहिँ तपाईँको आएको छैन भन्ने चाहिँ जानकारी पाउन सक्नुहुन्छ, अथवा त्यो व्यक्ति चाहिँ पास हुनु भएन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अर्कोचोटि पनि यो फर्म खुल्नेछ, तपाईँले चाहिँ फर्म भरेर इक्जाम दिँदा पनि हुन्छ है। हाम्रो प्यारा भाइ बहिनीहरू चिन्ता नगर्नुहोस्, तपाईँ पास हुनुहुन्छ, इमान्दार मान्छे हो, हामीलाई थाहा छ है। यो रिजल्ट कहिले आएको भनेको तपाईँको 2082 6 महिना 5 गते आएको है। हिजो भर्खर पब्लिस भएको यो रिजल्ट तपाईँ चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। यो भिडियोमा तपाईँहरूलाई हामी इम्पोर्टेन्ट कुरा सेकेन्ड इयरको हामीले जानकारी दिएको छ रिजल्ट अपडेटको। यदि तपाईँलाई हाम्रो भिडियो मन परेपछि एउटा लाइक दिनुहोला, एउटा कमेन्ट लेखिदिनु होला र सब्सक्राइब गरिदिनु होला है, र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है।